सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। एकखेर हामी बन्दीपुर घुम्न आइरहँदाखेरि हामी बन्दीपुरबाट अलिकति माथि देखिने एउटा डाँडामा एउटा मन्दिर छ। यो मन्दिरबाट हामी अलिकति यता पश्चिम साइड लागिसकेपछि एउटा वाल छ, वालै वालले भरिएको बाटो छ। तर माथिबाट हेर्दाखेरि चट्ट लाएर यसलाई हामीले बन्दीपुरको ग्रेट वाल पनि भनेर भनिँदो रहेछ। सो यो ग्रेट वाल कस्तो छ त भनेर हामी घुम्नलाई अब यो वालबाट हिँडिरहेका छौँ। देख्न सक्छौँ बिचमा सेँडी सेँडीले राखिएको छ, चट्ट लाएर बिचमा वाल राखिएको छ। चट्ट लाएर यसरी हामी सर हिँड्नु एकदम निकै मजा हुन्छ। देख्न सक्छौँ अहिले हामी बन्दीपुरमा निकै पर्यटकहरूको भरिभराउ छ। अहिले चाहिँ विशेष त विद्यार्थीहरू शैक्षिक भ्रमणमा आइरहँदाखेरि चाहिँ यहाँ धेरै विद्यार्थीहरू देखिरहेका छौँ। अहिले पर्यटकहरू निकै छ। त्यसै गरी अब यतापट्टि अब डाँडा पुरै कुहिरोले ढाकिएको छ, सबैतिर ढाकिएको छ, एउटा महासागरै देखिन्छ होइन, सर्लक्क ढाकिएको छ। र यो डाँडाबाट आएर हामी सर घुमिरहँदा यो ग्रेट वाललाई म चिनाइरहेको छु। यहाँ नेपालको ग्रेट वाल अथवा बन्दीपुरको ग्रेट वाल पनि भनिन्छ। सो आउनु सर र हामी हेरौँ, निकै दामी छ ग्रेट वाल। अझै तलबाट, यहाँबाट अझै तल माथिबाट दामी देखिन्छ। वाउ, यो पर्यटकीय हिसाबमा बन्दीपुर नेवारी संस्कृति, कला र संस्कृतिको एउटा सङ्गम पनि भनिन्छ, पुरानो बजार। तर अहिले चाहिँ हेर्ने हो भने, पर्यटक हेर्ने हो भने कुनै काठमाडौँको ठमेलभन्दा कम छैन, निकै पर्यटकहरूको आकर्षण छ। यहाँ देख्न सक्छौँ तल कति राम्रो देखेको भ्यू देखिरहेको छ ग्रेट वाल। वाह, हामी यही वालै वाल घुम्दै घुम्दै तलतिर हेरिरहेका छौँ। देख्न सक्छौँ ग्रेट वाल देख्यो तल, हेर्नुहोस् त। वाह, निकै दामी भ्यू देखिरहेको छ। साँच्चै हामी यहाँबाट हेरेर ग्रेट वाल भने ग्रेट वाल जस्तो छ। अब यसलाई चाहिँ कन्टिन्यू तलसम्म पुर्याउने हो भने अझै आकर्षक देखिन्छ। उहाँ तलबाट यसरी नै यही वालले जोड्ने हो भने यो ठ्याक्क एउटा चक्र, एउटा साइकल बन्छ ठ्याक्क, यो निकै सुन्दर देखिनेछ। तल कति राम्रो वाल देख्यो ग्रेट वाल। यो यहीँबाट सुरु भएको छ यो ग्रेट वाल। अब हामी यो ग्रेट वाल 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 घुम्दै फेरि पुनः तल पुग्नेछौँ। यही वाललाई नै कन्टिन्यू फेरि तल लगेर जोड्ने हो भने झन् निकै सुन्दर हुन्छ, आकर्षक छ। ल जाउँ सर र अब यहाँबाट झरौँ। राइट, ल आउनुहोस् त सर। तपाईँहरू चाहिँ कताबाट आउनु भएको? हजुर, स्याउली भनेका?
स्याउली। ए बन्दीपुर।
ए बन्दीपुर स्याउली। ल ल, यो बनाएको कति हो, कहिले बनायो थाहा छ हजुरलाई?
यो भएन धेरै, त्यस्तै 6-7 महिना भयो।
6-7 महिनामा भयो हो।
हजुर।
यो जस्तो वर्ष वर्षमा गरेर भयो कि एकैचोटि बनायो यो?
यो वर्ष वर्ष धेरै लागेको थियो टाइम त बन्नु।
धेरै लाग्यो है।
हजुर।
यसलाई के ग्रेट वालै भन्छ होइन?
मिनी गेट वाल।
ए मिनी ग्रेट वाल, नेपालको मिनी ग्रेट कि बन्दीपुरको?
अब जताको भन्दा मिनी गेट वाल।
जताको भनिनु भयो है। कतिको मान्छे आउँछ यो हेर्नलाई?
आउँछन्, धेरै नै आउँछन्।
धेरै नै आउँछ है। ल निकै सुन्दर छ ठाउँ है।
हजुर।
ल दुईपट्टिबाट यो।